दिदीबहिनीहरूले सुन्न चाहनुहुन्न? टिका सानो, टिका सानो। ओके, अब टिका सानोको प्रस्तुति स्वीकार्नु।
हे सक्छौ भने नफेर सास नि, नफेर सास नि, मलाई छोड चल्छ यो बतास नि, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। नमस्ते फेरि पनि यहाँहरू सबैजनालाई। यो निकै पुरानो गीत आज पनि हामीले गाउन पर्दाखेरि दुःख लाग्छ, हो कि होइन? होइन त? हामी कति पछाडि छौँ अझै पनि, कति दुःखमा कति पीडामा पिल्सिएका छौँ। तर यो हाम्रोमा सबै अर्काको मात्रै कमजोरी होइन, हाम्रो पनि कमजोरी देख्छु मैले चाहिँ। आज हामी विशेष गरी जातीय छुवाछुत विरुद्ध सडक नाटक कार्यक्रम 2077 मा छौँ। यहाँ उपस्थित हुनुभएका सबैलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अघि मैले गाएको गीत आदरणीय दाई राजु परियार, त्यसै गरी कृष्णा परियार दिदीको गीत हो, निकै मन परेको गीत हो। आज 21औं शताब्दी आइसक्दा पनि यही गीत गाउँदै हिँड्न पर्दाखेरि साह्रै दुःख लाग्छ। अब तपाईँ हामी सबैजना एकदमै धेरै बुझ्ने भइसकेका छौँ। अब यस्ता कुराहरूलाई बिस्तारै बिस्तारै छोड्दै अगाडि बढ्नुपर्छ। अघि हामीले नाटकमा देखिहाल्यौँ, एकजना काजीको रोलमा हुनुभएको दाईले चाहिँ हाम्रो बाउबाजेले गरेको काम हामीले छोड्न मिल्छ भन्दै हुनुहुन्थ्यो। कतिपय नराम्रा कामहरू बाउबाजे होइन, जिजुबाजेले गरेको पनि छोड्नुपर्छ, हो कि होइन भन्नुहोस् त? हामी आजदेखि एकदमै राम्रो कामको थालनी गरौँ, सबैजना मिलेर हातेमालो गरेर। हाम्रो देश 4 जात 36 वर्णको देश छ। यो देशलाई हामी सबैजना मिलेर सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ। सबैलाई हार्दिक अनुरोध गर्दै दोहोरी गाउने होइन त कि रेकर्डेड गीत सुन्ने हो र? तपाईँहरू त लास्टै अल्छी हुनुहुँदो रहेछ मभन्दा नि। म अलि अल्छी छु, झन् तपाईँहरू नि अलिअलि अल्छी हुनुहुँदो रहेछ। तर केही छैन, अब बिस्तारै जागर लाउनुपर्छ। रात पर्न लागिसक्यो, बिस्तारै तात्नुपर्छ। आज म यो ठाउँमा आएपछि मलाई धेरै कुराहरू याद आइरहेको छ, स्मरण भइरहेको छ। म फेरि पनि आयोजक टिम, त्यसै गरी चुडामणिज्यू, कलसिङ दाई दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँबाट 6 घन्टा अझै हिँडेर उतापट्टि सुनपत्री नाख भन्ने ठाउँमा मेरो बाल्यकाल बितेको छ। मेरो बुवा आमा, मेरो घर परिवार त्यहाँ, मेरो ल त्यतातिरको हाम्रो भाइहरू आउनु भएको छ क्या हो? सुनपत्रीको कोही आउनु भएको छ? सुनपत्री नाखको तपाईँहरू हो? लौ, त्यहाँ मुलाबारे भन्ने पनि हुनुहुन्थ्यो, मलाई अलिअलि याद छ। मैले एकमा पढ्दा पढ्दै छोडेर उता दाङ आएको हो। म 8 वर्षको थिएँ लगभग। अलिअलि कुराहरू याद छ मलाई। अघि आउँदा बाटोमा धेरै कुराहरू त्यही सुनपत्रीको जस्तै जस्तै लाग्यो। अनि मैले सँगै आउने दाईहरू, हाम्रो टुप्पी दाई हुनुहुन्छ, मैले नाम त्यही भनेर चिनेको छु मैले, किनकि उहाँ त्यही नामले परिचित हुनुहुन्छ, होइन त? हो नि होइन? त्यही भएर दाईसँग पनि सोध्दै आएँ। हाम्रो गुरु मलाई लमैबाट यहाँसम्म ल्याउने भाइ हो, त्यहाँनिर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई पनि सोध्दै आएँ मैले बाटोमा, कतै यो सुनपत्री जाने बाटो त होइन, मलाई बच्चा बेलाको अलिअलि याद छ भन्दै आएँ। मलाई एकदमै खुसी लागेको छ आज मैले हिँडेको, मैले बाल्यकाल बिताएको ठाउँको नजिक नजिक आइपुगेको छु। सुनपत्री नाकाबाट आउने सबैजना मेरा आदरणीय अथवा प्यारा प्यारा भाइहरू, बहिनीहरू, आमाहरू, बुवाहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै धेरै बोले क्या हो? हो, तपाईँहरूलाई झ्याउ लाग्यो? म धेरै बोले नि मिठो बोल्छु क्या है, अलि मिठो मिठो बोल्छु बनाएर। अब गीत त तपाईँहरूले सुनिरहेकै त हो नि होइन र? सबभन्दा ठुलो कुरा त भेट हुनु हो मेरो लागि चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ सबैभन्दा ठुलो कुरा भेटघाट हुनु हो। यो भेटघाट गराइदिने फेरि पनि आयोजकलाई धेरै धेरै धन्यवाद। अब गीत सुरु गरौँ बिस्तारै बिस्तारै। म त अब तपाईँहरूले दोहोरी गायिका भनेरै चिन्नु भएको छ, त्यही भएर पनि मलाई दोहोरी गाउन अझ धेरै रमाइलो लाग्छ। एक टुक्का गाउँछु है, फर्काउने कोही छ? छ कि छैन? हे बुढो बच्चा भन्दैन केटा, दोहोरी गाउने आँट लाने माया कता छ? आउनुहोस् न, welcome, आउनुहोस्। किन डराउनु भएको? हात मिलाउँ सबैभन्दा पहिले। हामीले कोरोनालाई जितिसक्यौँ, अब हात मिलाउन मिल्छ है। गइसक्यो कोरोना, भागिसक्यो, हामीले पठाइसक्यौँ। बल्ल बल्ल यहाँहरूसँग यसरी भेट्ने मौका मिलेको छ। उत्तर भन्नुहुन्छ र? ल, अब उहाँको जवाब सुनौँ है।
Hello hello hello. भनिरहेथे स्टेजतिर आउन मन लाग्छ, भनिरहेथे स्टेजतिर आउन मन लाग्छ, टिकासँग दोहोरी गीत गाउन मन लाग्छ।
हजुर, वाह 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 वाह, खोइ ताली, ताली खोइ।
कति राम्री रहेछिन् है करुणा नानी, कति राम्री रहेछिन् है करुणा नानी, उनीसँग यति माया लाउन मन लाग्छ, उनीसँग यति माया लाउन मन लाग्छ।
कहिले रोज्यौ टिका सानो, कहिले करुणा नानी, हो कि होइन? भर्खरै हो नि त। कहिले भन्छौ टिका तिमीले, कहिले करिना नानी, छी जता पाए उतै कस्तो बेसारे बानी, हो कि होइन? आउँछ भनौँ। रमाइलो लाग्छ नि है। सबैभन्दा ठुलो कुरा।
करुणालाई व्यर्थै भने तिमी मेरै बन, करुणालाई व्यर्थै भने तिमी मेरै बन, म त यस्तै हो है सानो बेसारै नभन।
हजुर, धेरै रमाइलो लागिरहेछ। उहाँ पनि एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ। मान्छेको कतिपय कुराहरू झ्याप्प देखेर थाहा पाइन्छ र कतिपय कुराहरू बोलीले पनि थाहा पाइन्छ। उहाँ धेरै क्षमता भएको मान्छे हो। दोहोरी सुरु गरौँ ल। मैले अघि भनिसकेँ उहाँ आउनु भएको छ, अब उहाँको पालो।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै शान्त भएर सुनिदिन हुन विनम्र अनुरोध गर्छु है त। हजुर, मेरो नाम चाहिँ नेमु सङ्गम विश्वकर्मा, घर चाहिँ राजपुर गाउँपालिका 7 लैबरा र सिक्टा, म बिचमै पर्छु, मेरो घर चाहिँ रेउखालमा पर्छ है त।
ल जाउँ
जप्दै गए न
जाउँ न, किन रोकेको? यसरी गाडी रोक्नुहुन्छ त बिचमा? हुँदैन नि है, सरासर जानु पर्यो नि होइन?
वर्ष महिना नाम जप्दै गयो, बल्ल आज टिकासँग भेट भयो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया कता छ,
हे मलाई तपाईँ धेरै हाईबाट गाउनुभयो। म हिजो अस्तिबाट 24 गते निस्किया हो काठमाडौँबाट। कार्यक्रममा हिँड्दा हिँड्दै स्वर पनि अलि बस्या, घाँटी पनि दुख्या। म अलि लोबाट गाउँछु है। हे निमुसँग धेरैमा भेट भयो, खाएकै छैन खाए झैँ पेट भयो, चल्यो बतास। ए धेरैमा भेट भयो, भोकै छु म खाए झैँ पेट भयो, चल्यो बतास। सँगै भनौँ न, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी लाने माया कता छ।
मनै छोडी लाने माया कता छ, मनै छोडी लाने सारा संसार भए झैँ हातैमा, पाउँदा आज टिकालाई साथैमा, चल्यो बतास जाँदै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया कता छ, डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया कता छ।
ओ my God, के हो? ताली बजाऊँ न सबैले, रमाइलो हुन्छ फेरि। हे आजै भेटे केही पनि थाहा छैन, तिम्रो बिहे भयो कि भा छैन, चल्यो बतास। केही पनि थाहा छैन, तिम्रो बिहे भयो कि भा छैन, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
तिमीलाई औँठी लगाइदिउँला हातैमा, बुढी पनि आइछिन् है साथैमा।
ओहो
चल्यो बतास डाँडै पिपलुमा, चल्यो बतास, मनै छोडी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया कता छ।
हे त्यसै औँठी किन पोकिनम त, तिम्री बुढी कहाँ छिन् खै चिनम त, चल्यो बतास। ए के कालाई किनम त, तिम्री बुढी कहाँ छिन् खै चिनम त, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी लाने माया कता छ।
मेरो अलि भोइस आज रुगा लागेको भएकाले अलि रोकिरहेछ होइन, नराम्रो नमानिदिनु होला। एकैछिन, एक लास्ट। तिम्रै लागि छु कदम रोकेको, हेरा बुढी छिनछोरी बोकेको। चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया कता छ।
खोइ खोइ कहाँनिर?
डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया कता छ। थोरै भए पनि समय दिनुभयो टिका सानलाई धेरै धेरै धन्यवाद। त्यसै गरी थोरै बोल्ने मौका दिनुभयो कार्यक्रम सञ्चालकले पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हे तिमीलाई जस्तो रमाइलो नहोला, ए मनमा आगो बलेको छ होला, चल्यो बतास। ए रमाइलो नहोला, मनमा आगो बलेको छ होला, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी लाने माया कता छ।
लास्ट भरिहालौँ है त। कार्यक्रम सञ्चालकले एकदमै ढिला भयो ढिला भयो भनिरहनु भएको छ, तर उहाँले मलाई भनिरहनु भएको थियो, मलाई पनि भन्न मन लागिरहेको छ है त। मेरो छेउमा सिधा नै भन्छन् है, टिका सानोले आउनु भन्छन् है। चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया कता छ। डाँडै पिपलु।
हे सौता ल्याउँदा कसको मन रुँदैन, ए लाटो, ए आज तिम्रो घरमा बास हुँदैन, चल्यो बतास। ए कसको मन रुँदैन, आज यिनको घरमा बास हुँदैन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, ओइ मनै चोरी लाने माया कता छ। दोहोरी भनेको यस्तै हो, हेर्नुहोस् कहिल्यै सिद्धिँदैन भन्नुहुन्छ।
उनले भन्छन् छोडेरै गइजाने, आज तिमीलाई मैले हो लैजाने। चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी लाने माया। हस् त।
धेरै धेरै धन्यवाद छ। हस्, अहिले अन्तिममा फेरि हामी गाउँछौँ। अब कार्यक्रमको नियमहरू पनि पालना गर्नुपर्छ। यहाँ धेरै सम्मान पत्रहरू बाँकी छन्। उहाँले भनेको आज तिमीलाई मैले हो लैजाने भन्नुभयो। भोकै बस्छु बरु भात खान्न म, जानी जानी सौतामा जान्न म। मेरो उत्तर है उहाँहरूलाई। गीत गाएर भनौँ भने फेरि आइहाल्नुहुन्छ, त्यही भएर मैले यसरी नै भनिदिएँ, किनकि हामीसँग समय छैन नि त, होइन? बुझ्नु परेन, पऱ्यो नि। त्यही भएर अब एक दुईवटा गीत त सुनाउनै पर्यो म्युजिक ट्र्याकमा पनि। म बिस्तारै यहाँहरू सबैलाई अब म दुईवटा गीत मात्रै गाउँछु है। म्युजिक ट्र्याकमा दुईवटा गीत मात्रै गाउँछु। गीत त धेरै छन्, यहाँहरूले हेर्नु भएको छ।
हे खोली सुक्छ सुक्दैन बगर मन चोरेर, ए बोल्ने काम नगर काटी सलाइको, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, ओइ होइ होइ तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। यो गीत भर्खरै बजारमा आएको छ, यदि हेर्नु भएको छैन भने हेर्नुहोला। कति मिठो हो बोली हजुर, आज सुनेर अघाइन म त फेरि भेटौँ है भोलि हजुर। यो गीत पनि आएको छ, यो पनि यहाँहरूले हेर्नुहोला सुन्नुहोला भन्दै अहिलेलाई केही समय अगाडि रेकर्ड भएको, मलाई रेकर्डेड गीत पनि गाएको छ है भनेर यति यति थाहा दिएको गीत छ एउटा, वारी घाम पारी छाया छ। यो गीत यहाँहरूको लागि गाउन चाहन्छु। आमाहरू किन उठ्नु भएको, घर जानलाई हो आमा? अब भोलि तपाईँलाई कम्ता पछुतो हुन्छ मेरा बाबै, एकछिनपछि यहाँ कस्तो हुन्छ पख्नुहोस्, तपाईँलाई भोलि थाहा हुन्छ। त्यही भएर हेर्नुहोस् आमाहरू, दिदीहरू, बहिनीहरू कोही पनि नजानुहोस् आज, छिट्टै घर नजानुहोस्, सँगै फाटौँला। म पनि टाढा पुग्नु छ, यहाँहरूभन्दा अझै धेरै टाढा जानु छ। अहिलेलाई वारी घाम पारी छाया छ गाउँछु। यतातिर अलि हल्ला चाहिन्छ हैन, घरमा पाल्ने माउ भएपछि चल्ला चाहिन्छ, घरमा पाल्ने माउ भएपछि चल्ला चाहिन्छ, कलाकारलाई जहिले पनि हल्ला चाहिन्छ। हो, यस्तो हुन पर्यो नि त। यो त खतरा गाउँ हो नि त, त्यही भएर यहाँको जोस जाँगर देखाउनु परेन। मेरो युट्युब च्यानलमा पनि आउँछ फेरि यो सबै तपाईँहरूको प्रत्येक अनुहारहरू, कसैले टाउको कनाइरहेको, कसैले यता छोएको, कसैले यता छोएको नगर्नुहोस् है। एकदम हँसिलो मुहार लाएर सबैजना खुसी भएर रमाइलो गरौँ एकछिन। यो भिडियो हेर्दाखेरि हत्तेरिका म त यस्तो गरेर रहेछु भन्ने नपरोस्, सबैजना ओ my God म त यस्तो जागरिलो भएर रहेछु त्यहाँ भन्ने होस् न है। ल बिस्तारै गाउँदै जाऊँ, सबैजना नाचौँ है। ल वारी घाम पारी छाया छ सबैजनाको लागि। नाचौँ है सबैजना नाचौँ, म नि नाच्छु बरु। नाचौँ है, नाचौँ, खै नाचेको? ओए होए। यो समय रमाइलो गर्नेछ, एकछिन